रोटी पनि पाक्दै रहेछन्।
के गरेर लानु?
दिदी यता हेर्नु त, रोटी लगाउनुलाई ल हुन्छ।
लु।
यो होम गर्ने ठाउँ, होम गर्ने समिधा।
होम गर्ने ठाउँ टप्परी सिलाउनु भएको यो
पुष्पाणी समर्पयामी।
टप्परी सिलाएको भाइ।
अब ईशानको अगाडिको
त भाउजूले चाहिँ
म तोरण बाँड्दैछु
हरिओम
यो बाबियो के को भन्छ
बाबियोको।
ईशाने ओम यता यता जगदिताय कृष्णाय नमो नमः।
बाब
लो अब माला
है। पाती चढाउने बेला हुँदै रहेछन्। अब
शान्ति वनस्पताय शान्ति विष्णुदेव शान्ति सर्वैदं शान्ति।
यो घर बाँधेको है,
यो घर बाँधेको
मजाले पाक्दैछ।
पाक्दैछ मामा।
ल मजाले पकाएर अब खाने हामी है।
मामा।
प्रसाद खानै हुने
प्रसाद खाने अब भोक पनि लाग्दै आयो बिहानदेखिको।
बिहानदेखिको कान्छा खाउँ है। आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु साथीहरू। आज भने चाहिँ साकेला गाउँपालिका वार्ड नम्बर 1 सेफामै मेरो दिदीको घर यो नयाँ। यहाँनिर चाहिँ आज रुद्री पूजा लगाएर चाहिँ आज यो घरको के अरे के भन्छ नयाँ घरलाई चाहिँ काठपात मार्ने अब बाहुन विद्याबाट गर्दै हुनुहुन्छ। यहाँनिर यो घरको उ गरेर बाहुन विद्या र बाहुन पढाएर विद्या गरेर चाहिँ आजको भिडियो मैले लिएर उपस्थित भएको छु। अगाडिको भिडियोमा पनि बाहुन विद्या चौतारा हाम्रो किराँत राईहरूको चाहिँ मुन्डुमबाट गरिसकेपछि फेरि बाहुन विद्याबाट गरिसकेको भिडियो हेरिसक्नु भएको छ भने आज फेरि यो गुरुङको घर हाम्रो भिनाजु दिदी भिनाजुको घर, यहाँ पनि अब उहाँहरूको लामाबाट नगरी अब एकदम ऊबाट बाहुन विद्याबाटै गर्दै हुनुहुन्छ। आज पनि भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला। हामी चाहिँ अब रुद्री पूजाको लागि तयारी गर्दैछौँ यति बेला।
के त अब फेरि चामल त भाग लाउनु पर्यो नि।
यहाँनिर अब
यो धान
यो चाहिँ नयाँ घरको भित्र,
होइन, यहाँ भाग लगाइहाल्नु नि, मैले यो पानी चाहिँ राख्थेँ भनेर
यो हो धान चाहिँ
नयाँ घरभित्र चाहिँ रुद्री पूजा गर्ने हो भने त आज नयाँ घरको
हो नयाँ घर पैँचो।
ऊ तल्लोमा लाएर लिएर आउनु यसमा,
घर पैँचो कार्यक्रम जस्तै रुद्री पूजेर घरभित्र पस्ने कार्यक्रम जस्तै घर पैँचो यस्तो छ।
अनि त्यसमा ल्याएर यहाँ कलश थाप्नु, मूल कलश पानी ल्याउनुपर्छ त्यसमा।
यता फुलमाला हुँदै हुनुहुन्छ, लामो तोरण पनि बाट्नुपर्ने होला कि
के तोरण भनेको?
घर बाँध्ने।
तोरण राख्ने चाहिँ ल्याउनु भयो।
यी यहाँ छ त
यो त चल्किएकै थिएन।
रोटी पनि पाक्दै रहेछन्।
के गरेर लानु?
दिदी यता हेर्नु त, रोटी लगाउनुलाई ल पकाउनु न रोटी।
लु। तेल खारिएको छैन र उता।
ए पाखारिएछ, मजाले पाएको। हामी चाहिँ आज घर रुद्री पूजाको लागि रोटी पार्दैछौँ। यहाँ
पाक्ला हो अरे तेलमा।
ल रोटी पाक्दैछन् हाम्रो। काँचो दाउरा पऱ्यो नि कि के हो फेरि? यो चाहिँ के बनाउनु भएको नि फेरि? यसलाई के भन्छ?
यो होम गर्ने ठाउँ, होम गर्ने समिधा।
होम गर्ने ठाउँ। तपाईँको साथी खोइ त?
मेरो साथी छैन, म सिङ्गल।
छैन, एक्लै गर्नुहुन्छ? ए सिङ्गल होइन, साथी पनि चाहिन्छ नि होइन र?
अब छ घर ऊ पानी समाउने हो, म पढ्ने अब सिङ्गल छु एक्लै।
तपाईँ त घरमुली घरमुला। ल हेर्दै रहनु होला साथीहरू, हाम्रो कार्यक्रम सुरु हुँदैछ अब बिस्तारै बिस्तारै।
पानी लगाएको अलिकति।
ल
सुचिबी सन्तुता चिपता तसुपता देशखर्चपता सुचिबी सन्तुता।
अब सुरु भयो हाम्रो कार्यक्रम। अब यहाँनिर रुद्री पूजा अरे यो रुद्री पूजा,
हो रुद्री पूजा, रुद्री पूजा के अरे
रुद्री पूजा
अहिले लगाएको बेला भएको छैन, यता हो।
ऊ भनौँ न अब घर के अरे
ग्रह शान्ति, घर प्रवेश जस्तै। घर त प्रवेश त अस्ति नै गरिसक्नु भएको होला हाम्रो भेनाजुले। अब घर शान्ति,
तर भर्खर हुँदैछ के अरे
ग्रह शान्ति।
भयो। अब त्यो बटुकामा पूजा गर। तिन टुक्रा कुशले चला पहिले, तिन टुक्रा कुशले।
हरि ओम गायत्री ओम तिष्ठो जगत निष्ठो पङ्क्ता सुदेवी सन्तुता तिष्पता दशुपता देश त्यो चल घुमाएन त्यो बटुकामा।
घरमै हुन्छ यहाँ। ऊ खोला प्रसादमा हुन्छ यहाँ।
यसो घुमाउनु
तिष्पता दशुपता देश खष्टपता सुदेवी सन्तुता छ सम्द सप्त दैव पूर्वे पन्थ मनुषा हिरण्मयी।
यो पानी त
अब के अरे अलिकति अधिक कुशला अधिक अब त्यहाँ
खोइ साइला ऊ काट्नु त भन्दैन।
अब दीप प्रसलये
बत्ती बाल्ने बेला भयो नि त यो चाहिँ।
बत्ती बाल्ने बेला दीप प्रज्वलये।
हावाले हान्छ होला, यसलाई पनि छोप्ने चाहियो होला नि होइन?
यसलाई टपराले छोप्नुपर्छ, अलि अग्लो टपरो चाहिन्थ्यो।
एउटा टपर चाहियो हो, उयो छोप्ने ल्याउ ल्याउ।
छोडेर आएको शुभ भवन्तु कल्याण मम शत्रु भन त्यो पुरै जस्तो कर्म साक्षी दीपनारायणमा के अरे म घर पैँचो के अरे रुद्री ग्रह शान्ति म सबै गर्दैछु।
गतिलो माछा
मलाई के अरे राम्रो विघ्न बाधा नहोस्, मैले के अरे सम्झेर सुन्दैछस् कि होइन?
सुन्दैछु, भन्दैछु
विघ्न बाधा नहोस्,
आफूले भन्दै गर्नु पर्यो नि मन मनमा।
भन्दैछु म पनि
विघ्न बाधा नहोस्, अब मैले चिताको काम सिद्ध होस् भनेर त्यो के अरे चारै ठाउँ होइन टपराभित्र।
यहाँ पूजा गरिसकेर ल्याउनु
शुभ भवन्तु कल्याण मम शत्रु विनाशाय दीपज्योति नमस्तुते कर्म साक्षी दीप नारायण। अब त्यो महामदानी गर्नु
पूजा गर्दै गर्दै
आसनम पाद्यम कुशको टुक्रा पनि आसनम पाद्यम अर्घ्यम आचमनीयम समर्पयामि
लामा फुपाले बिचरा काठ मुढा काट्न नि सघायो।
दिदी टप्परी सिलाउनु भएको यो
पुष्पाणि समर्पयामि।
टप्परी सिलाएको भाइ।
अब ईशानको अगाडिकोमा
अन्त भाउजूले चाहिँ
म तोरण बाँड्दैछु
हरिओम
यो बाबियोको के को भन्छ,
बाबियोको
ईशाने कलश नमः।
बाबियोको डोरी है
हरिओम
डोरी तोरण।
सुरु हुँदैछ भर्खरै, कतिखेर एक फन्को पुराउने।
आसनम पाद्यम अर्घ्यम खोइ आसनम पाद्यम अर्घ्यम एउटा पाँचवटा कुनामा
कार्य गर्नु गाह्रो छ, भन्नु मात्रै कार्य है।
त्यही त मान्छे नि जमघट हुनुपर्छ।
के अरे दोही पनि चाहियो, पञ्चमृतहरू बनाएको छैन।
के को बनाउँछ?
पञ्चामृत बनाउने खै कुटेको पनि छैन होला।
आसनम पाद्यम
यसले त आगो पो सल्काउनु पर्छ है भिनाजु, यसले त आगो पो सल्काउनु पर्छ पुरै होइन।
हो, यसले त आगो झर्काउनुपर्छ। त्यहाँ अलिकति बरु खाली छ भने अब चिमहरू पनि राख्नु, अलिकति घिउ पनि बरु थपिदिनु पर्छ।
घिउ थपेर त्यो कहाँ काठ जस्तो छ घिउ,
त्यहाँ पग्लिन्छ होला, पग्लिन्छ ला
ल झरो तल।
होइन, ऊ पग्लिँदैछ, ठिक्क ऊ झुरुको आउँदैछ। बिस्तारै आगो सल्किनुपर्छ। अब निभाउनु पानी ल्याउनु हो।
मसिनो चोइटा अहिले त ल्याउनु पर्ने।
अब झुक्का झुकी, अब चिममै भए पनि हुन्थ्यो।
अब सल्किन्छ सल्किन्छ
देवता भ्यो नमः गन्ध क्षेत्रपुष्पाणि समर्पयामि।
है भिनाजु, राम्रो गर्नुहोस् है पूजा नरुइकन।
अथ
बाउनले भनेको गर्दैछु।
त्यो गणेशको वस्त्र पूजा गर्नु।
होम लाउने ऐको आगो यत्रो भइसकेको छ यतातिर।
यज्ञो पवित्र यज्ञ पवित्र
यो हाम्रो अपुङ्गो, यो पञ्चामृत, त्यो उखुको टुक्रा, यो फुल फलेता सबै छन्।
ओम जाताय ओम दामोदराय नमः। ओम नमस्ते रुद्रवने बाहुभ्यां एकवे नमः। ओम ब्राह्मण सूत्रणम ब्राह्मण के अरे जनाई
ल ल अब
नमस्कार। खोइसे त फुल यहाँ छ।
अनि गएर पानी समाउनुपर्छ त्यो गोदानको चाहिँ।
गोदानको खै यहाँ तल छ।
गोदान त उता चुइना टपरामा छ गाई।
ल अब यहाँनिर
यो ओल्लो ओल्लो।
दुईटा हातले नमस्कार गरिराख्ने।
नमस्कार यसो ठाडो पाला।
ल
नमो ब्रह्मणे देवाय गोमा यता यता जगदिताय कृष्णाय नमो नमः। लो अब माला, अब के अरे भन्न त
खोइ
एउटा
लागि अब बाहुन वरणमा वस्त्र पनि खोज्छ, टोपी सोपी ल्याएको छैन होला।
के छैन, अब भयो।
के थाहा मलाई।
टोपी बनाइदियो एउटा,
हो
त्यो पुरानो टोपी कहाँ हुन्छ त?
त्यो त हुँदैछ।
त्यही त मैले ल्याएकै छँदैछ नि।
त्यो त मलाई पो त। यहाँ उसलाई हो नि अब
ल
फोटो खिच्छस् होला।
एउटा माला ल्याउनु पर्ने थियो।
मान्छ त
नमो ब्रह्मणे देवाय गोमा यता यता जगदिताय कृष्णाय नमो नमः।
बिर्सिन्छ कि भनेर कहाँ बिर्सेन पो छ।
म सम्झाउँछु नि फेरि।
बाहुन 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 वरण अब भयो।
अब एउटा उसलाई चाहिन्छ अरे
अब त्यहाँ त्यो त्यहाँ पैसामा अब त्यहाँ पूजा गर सबै थोक।
अब यो गाईलाई पूजा गर्ने, भान्जा त दर्शन गर्ने छ।
गाईलाई पूजा गर, त्यहाँ पुस सके छैन, पानी पनि लगा अलिकति।
तुरुक्क त्यही हो त्यो तिलन पानी
गोप्यो श्रीमती हो, गाईको शरीर सम्झेर पूजा गर। के अरे ललाट, मुख, कान, कर्ण, कान सम्झेर पूजा गर।
कता छ, पुछार कता छ, टाउको कता छ।
गाईको
पुछार कता छ गाईको गोदान, गोबली, गोबियो हग्ने ठाउँ, पिसाब गर्ने ठाउँ सबै सम्झेर पूजा गर। के के छ अब गाई हेरेको छस् नि। अब कायन वाचा मनुषिन्द्र वा बुधात्मन वा पानीसम्म त्यहाँ कायन वाचा मनुषिन्द्र वा बुधात्मन प्रकृति स्वभाव करोमि त्यहाँ सकलम परस्मै नारायण समर्पय त छोडिदिएर अलिकति यतातिर घसार।
ऊ उचाल्नु हुँदैन,
त गाई बोक्न सकिन्छ?
उचाल्नु हुँदैन, घसार्दै हो त्यसरी
गाई बोक्न सक्दैन त्यो, यता अलिकति घसारिदिनु, अलिकति यता यो थाल्यो त्यो म तानेर लान्छु।
हो त। ल गाई अब
फुलको थुङ्गै त गर्नुपर्छ एउटा या
ल गाई त उडेर गइगयो नि, बाहुनको हात परेपछि त उफ्रेर।
गाई। अब त्यो तिलानीको पानी यताले
यो
दुई हातले जोड्न भनेको एउटा हात चाहिँ
गाई गोरु त्यही हो।
हरिओम देवमा शान्ति र गाईको पुछार, यो कुशहरू यो सबै यो गाईको पुछार हो।
भुत्लाहरू
हरिओम देवमा शान्ति रन्तर शान्ति राप शान्ति र सदाय शान्ति वनस्पताय शान्ति विष्णुदेव यता अझै विष्णुदेव शान्ति सर्वगं शान्ति शान्ति रेडी। पर उसको पर पुग्छ फेरि।
पुछारले हम्केको होइन।
गाईको पुछारले हम्केको यो पानी।
ल अब गाई गोजीतिर
हरिओम देवमा शान्ति रङ शान्ति राप शान्ति र सदाय शान्ति वनस्पताय शान्ति विष्णुदेव शान्ति सर्वगं शान्ति शान्ति रेडी।
ल गाई दान पनि भयो।
गोदान।
अब यहाँ पछाडि चाहिँ कार्य सुरु हुन्छ होइन।
अब रुद्रीको कार्य सुरु।
अब रुद्री कार्य सुरु हुन्छ
यो
भरे 5 बजी अरे।
होइन।
यो घ्यातैले के
त्यो दुनैले तुरुक्क लगाएर चढाउँदा हुन्छ।
केमा चाहिँ सबैमा के
सबैमा सबैमा एकखेप सत्यनारायण के अरे हुँदैछ।
यो ग्रह शान्ति हो अब सुरु भएको। सत्यनारायण पूजा हुँदैछ अब। यो चाहिँ
सत्यनारायण अथ हरिओम गणनन्त गणपति गङ्गा प्रियनन्त प्रियपति गङ्गामय सो मामदान गर्व साई नम आसनम पाद्यम अर्घ्यम आचमन्यम पुनराचमन्यम समर्पयामि सर्वतरार्थिभ्यो नम गन्धक्षेत पुष्पाणि समर्पयामि। नमस्काराय च नमस्काराय शिवाय च शिवतराय च ओम नमो शिवजी शालिग्राम पाञ्चाय देवधूपतम वनस्पति रसो दिव्यो गण्डादो गन्धभूतामा आग्रायो सर्वदेवानां धूपयं प्रतिकृतम। त्यो तिलानीको पानी यसो आवाहन गर्ने र ढोगिदिने
यो हो तिलनीको पानी
हो। त्यो यसो आवाहन गरेर ढोग्ने, नमस्कार गर्ने।
है। पाती चढाउने बेला हुँदै रहेछन् अब।
फलं महात्मा नवायतन रत्नयादित द्रव्यादि हिरण्यगर्भस्थमेव दासे विमसे तमदासे गर्भनं शान्ति त्रन्द श्रीपतिपदारविन्द गोविन्द जय धर धर नारायण नारायण हरि।
ए चिसो भयो त्यहाँ, यहाँ
प्रयागमागे पतिदासी वासी तिर्कार पूजा हर शम्भु भक्ति सहस्र कोटि शतचण्डिकायं फलं लभेत कलश विशेषम। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।
बाजेले चढाएको चढाएको ठाउँमा चढाएको ठाउँमा पनि आउँछ।
यहाँ गणेशमा, यहाँ सत्यनारायणमा
त्यहाँ पनि लानुभयो त काकाले त।
होइन, मैले त्यो त चढाएको हो, त्यो तिन ठाउँ चढाउँदा हुन्छ।
त्यतै सक्दैन।
तत्र पुनश्च मुखजल निर्जायत घृतवती समायुक्त बलिनायुतं मयि।
कोठाको रहेछ। दुबो खोइ उठ्या छ अरे क्या भन्थ्यो, खोइ कता छ।
ल है सबैले पूजा गरौँ है,
ओम क्षमा प्राप्त त्राई त्राईमा स्वर्ग श्री हरे। लु अब बाल्नु।
भनेदेखिलाई लाइटर पनि कहाँ हराउँछ फेरि।
जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्त जनन के संकट छेड में दूर करे।
घुमाउनु सबैतिर,
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। ग्वाला बाला संग राजा छेड में भक्ति करी, प्रभु छेड में भक्ति करी, अपने हाथ उठाऊ संतान की सेवा। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। पाप हो एक अघोर प्रभु सबके प्राणपति, प्रभु सबके प्राणपति, इस विधि मिलाऊ दया माया एक कुमति। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। ग्वाला बाला संग राजा क्षण में भक्ति करी, प्रभु क्षण में भक्ति करी, प्रभु का शरण सौ सबके हामी। ओम जय जगदीश हरे। ततो देव न विसर जयत आह्वान नित्य करता प्रभु सबका प्राणपति। ओम प्रभु जय जगदीश हरे प्रभु जय जगदीश हरे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।
यता चिसो भयो फेरि।
सदा उठेर एकपल्ट संसार सारम भुजगेन्द्रहारम सदा वसन्त हृदय अरविन्दे भवामी सहितं नमामि।
हिँड्नु त पर्ने होइन होला नि त।
कर्पूर पर्दैन, अब ती यसो घुमेर राखिदिनु।
त्यो घुमेर राखिदिनु चाहिँ।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि त्यं सकलं परस्मै नारायणेति समर्पयेत। अब देवदेवतालाई ढोगिदिनु, सूर्यलाई देखाइदिनु,
सबैलाई ढोकिदिनु। अब उठ्यो
सबैलाई देखाएर अनि आफूले आँखा सेक्नु। रोगहरणम कष्टहरणम दुःख दलिद्रीहरणम।
ए कता कता भन्थ्यौ कुनै।
दुःख दरिद्री हरणम, रोग हरणम, कष्ट हरणम, दुःख दरिद्री हरणम सूर्य भगवान सबै देव देवतालाई देखाएर अनि आफूले आँखा रोग हरणम भनेर।
ए ए सबैलाई हो।
खोइ रोग हराउनु गर्ने भान्जा चाहिँ हरायो।
अब भूत प्रेत पिशाचलाई त्यो
यो
अघि पूजा गरेको छ, अब बालौँ।
यहाँ एउटा सानो ल्याउनु यसो
पर दुई बाटामा उँधो जाने बाटामा, उँभो जाने उँधो जाने उता जाने उ त्यो पर चौतारामा।
उँधो जाने होइन उँभो जानेमा चौतारामा
चौतारा चौतारा माथितिर त बाटोतिर
चौधरा
भरे तपाईँहरू खाजा हुन्छ नि जाँदा।
हो त।
भोक लाग्यो भने अहिले भरे खाएर जानु।
अब
अब यहाँ
आएको मराठो त चाहिँदैन आएको
फुकेर बाल्नुपर्छ त।
ऊ त्यो खोइ त ऊ त दियो जति मल्नु मरो त ऊ त्यो
कुन चाहिँ त्यो त त्यही त तेल भिजेको थिएन कि भिजेको।
अघि टेक्ने ठाउँमा राखिराख भनेको त तेल लगाउन भनेको घिउ भन, उता तेल लगाउन दिदी खै आऊ लाइटर
यसरी दाहिने यसो गरेर के अरे त्यहाँ हो त्यो अर्को खुट्टामा अर्को पनि थियो
ऊ हात त्यो अब त खुट्टामा राख पैसा। त्यसरी हात चाहिँ भित्रबाट आऊ,
बाहिर आउनु न
त्यो हात चाहिँ भित्रबाट हो त्यसो छिरो छिरो।
यता छिर। ए
छिरिरहेको छ नि।
अब यहाँ यो
ए
र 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 अब लु भयो, छोड्दे
पैसा
पैसा चाहिँ छोडिराख खुट्टामा।
पैसा चाहिँ छोडिदे। अब निस्कि। अब यति भएपछि मात्र यो तिलक चल्छ नि त, नभए चल्दैन नि त।
ए अनि मात्रै यो चल्छ अब।
अब मात्र यो मेला नगरिकन यो के अरे चल्दैन।
ए
अब त्यो अब के अरे सिधा दक्षिणा अब दिनभरि करायो के अरे दक्षिणा
दक्षिणा।
दक्षिणै हरायो भने जस्तो अब यो बत्तीले आज मलाई
हरायो भने जस्तो अब चाहिँ सिधा दक्षिणा ठिक पारौँले छिटो। अनि सकिएको अब
मेरो नि ठिक गरिराख्नु पऱ्यो।
यो चाहिँ अब हाम्रो पुरेत
ए बाहुनले पुग्नु भएपछि भइहाल्यो, पुगिहाल्यो।
बाबालाई दिनभरि करा करा दक्षिणा हरायो भन्दै हुनुहुन्छ।
अब अहिले मै भनिहाल्छु नि मनमा।
अब उहाँलाई यसो
त्यही त हो, त्यो त आफूले गर्ने सबै।
यो यहाँनिर चाहिँ बाजेको कसम फिर्ता गर्नुभएको अरे यो होइन त।
भरेको लडाउन फेरि
दियो बालेर अलिक थोरै तेल हाल्नु भएको हुन्थ्यो नि, धेरै भयो भने पनि त ऊ हुन्छ क्या, धेरै बेर लाग्छ कि सकिनुलाई, सकिनेको लागि बाल्नु होइन।
अनि
अब सिधा तयारी हुँदैछ, सिधा बिदा। अब यहाँ एउटा बाँकी रहेछ हौ, सबै आइसक्यो,
के बाँकी र?
एउटा चिज बाँकी रह्यो।
ए अँ बाहिर जाऊ त तिमीहरू अहिले।
ल
भरे फेरि भरे उठ्नु पर्ने यहाँ।
ल आयो सिधा, सिधा आयो सिधा।
एकैचोटि सकिन्छ आजै हिटाङटुङ धामी बाहुनी बाहुन साउन सबै
हो त नि, ठिकै छ त यो
ल है के के पुगेन हेर्नुहोस् है,
अब खोइ मैले जानेको यति नै हो काका।
अब त्यही त अहिलेसम्म त्यो त्यति त होला। लु अब यहाँ त अब
पूजा फेरि पूजा गर्नु पर्यो नि।
पूजा गर्न पानी समाउन। हरिओम तत्सत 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 तत्सत।
माथि हेरै गर्दा हुँदैन काका, माथि हेरे
हजुर
आउनुपर्छ नि है।
कि
यी पानी समाउनुपर्छ।
यहाँ आएर
त्यो पिलानी पानी सबै यहाँ लिएर आएर
ऊ लिएर आउने मान्छे एउटा
सबै चाहिन्छ नि त नि।
हरिओम तत्सत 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 तिथि विष्णु नक्षत्राणी गन्धद्वारा बरादोष नीतिपुरुषे करिफेणे सेखुवा जगतपुर
भेना बनाउनु न यतै।
उ त्यो फुल ल्याऊ,
ग्रामे ब्रह्मस्थ साकेला गाउँपालिका वार्ड नम्बर 1 सेखुवा जगतपुर ग्रामे धमस्थले ब्रवे विष्णु
अलिअलि लगाउनु, धेरै होइन।
कता फुल
ऊ भुइँमा हौ
दिक्तेल मज्वाका कालिका देवी थाने ट्याम्केगा सिद्ध श्रेणी परिवार
चाबो होइन, फुल चाहिँ ल्याउनु, त्यो फुल देख्दौ न।
ल
अब आफैले दिनुहुन्छ यता आउनु नि, अब
नाम सहित यजुर्वेद सामवेद
ल ल यहाँनिर
यता माथि राखिदिनु।
सद्भागे पूर्व पश्चिम उत्तर दक्षिण सद्भागे
राखिदिनुहोस्, त्यो चाहिँ जनाएर दिनुहोस् है।
अब मनभित्र जनाइसक्नुभयो,
सेखुवा जगरपुर ग्रामे ब्रह्मस्थले ब्रह्मे विष्णु भरद्वाज गोत्र सद्भागे देवी
अलिक सिधा बनाउनुपर्छ दियो
अनि ठिकै छ,
प्रसाद ब्राह्मणे भरद्वाज गोत्र मीन राशि देवी प्रसाद ब्राह्मणे यथा नाम यथा शक्ति नाम संवत्सरे। यहाँ पूजा गर्नु, यहाँ सबैले के अरे आफ्नो आफ्नो पूजा गर्नु।
आफ्नो आफ्नोमा गर्नु।
आफ्नो आफ्नो।
नाम आफ्नो आफ्नो नाम पनि सम्झिनु।
के अरे हामी चिताको काम यसरी गर्दैछौँ, सिद्ध होस् राम्रो होस् भनेर आफ्ना मनमा सम्झिनु। नाम संवत्सरे कायेन वाचा। अब के अरे पानी, त्यो तिलानीको पानी कुश कहाँ छ?
यहाँ छ, यी कुश चाहिँ त्यहाँ छ।
कायेन वाचा कायेन वाचा मनसिन्द्रिय वा भूतात्मन वा प्रकृति स्वभावात् करोमि त्यं सकलं परस्मै नारायति समर्पयत। छोडिदिनु। खोइ पानी पनि समान त काय छेउमा कुश।
ए छेउमा
कायेन वाचा मनसिन्द्रिय वा भूतात्मन वा प्रकृति स्वभावात् करोमि त्यं सकलं परस्मै नारायति समर्पयत। छोडिदिनु।
कसो हुँदैछ?
सिद्ध्याउँदा पो आँट्यौँ त हामीले त।
सिद्धिएको?
अब अक्षता पाती गएर तोरण पूजामा पुग्यो है। अब हामी
ए जुगुरा जुगुरीसँगै के फोटो पनि हाल्न आँट्नु भयो होला।
अब यसो यसो
केस पनि कोरेको छैन त्यति।
त्यो चाहिँ बनाउनु जान्नु पर्यो।
बनाएर त्यो
दिदी गर्नु न।
कलसको पानी शिरतिर
कसो अरे काका?
माथिबाट होला हौ,
होइन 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 होइन, ऊबाट
खोइ यसो कसो हो
यसो ए या यसो यसो
होइन, जानेसम्म त्यस्तै गर्नु न। लु माथिबाट
जानेसम्म ऊ त्यो माथिबाट कुस त्यो उसको परिवारको पात चाहिँ झिकेर
पात थुतेर लागेर शिरमा लानु,
सबै
थुतेर लगेर
म
च्याप्पै समात्नु,
शिरमा,
अँगाइदिन्छु। लु शिरमा लानु
हो शिरतिर
भयो।
हो। अब त्यो तिलानीको बटुको कहाँ छ?
तिलानीको फोटो यता दिदी
अँ त्यहीँ राख्नु।
अब त्यो त्यहाँ नराख्नु।
ऊ पात चाहिँ उता दिनु।
अब पात मलाई दिनु।
उता निकालेर
यो पातवटा कलसको पानी त्यो बटुकामा लाउनुपर्छ,
उठेर जाऊ न हौ।
होइन त्यो होइन, हुन्छ हुन्छ, त्यहाँबाट दिनु न दिनु।
यिनीबाट दिनु न।
यो फुलहरू चाहिँ झरेको फुलहरू देऊ न सबै टिपेर हातले हुन्छ हाम्रो।
यो फुल त कलशको नझिक्नु मात्रै हो।
यो पनि अब सबै तोरण तारण
उता तोरणमा लाउनु
तोरणमा लाउने हौ त्यो
तर
पर्यो।
फुलहरू।
यो पानी मिसाउन, पानी ए
पानी चाहिँ ल्याउ न गिलासको यो।
भाउजू त पानी
नअलमल्ली गरौँ है, बिस्तारो बिस्तारो गरौँ। अब कार्यक्रम सकिँदै आयो।
यो पनि झिकेर उतै पुरतलाई दिनु।
होइन, अब त अलिकति यति भए भइहाल्छ, मेरो मुठीमा अट्दैन त्यो अहिले। त्यो के अरे तोरणमा गाँस्ता भइगयो।
अहिले घाँस तार भइगयो।
यो माललाई एउटा रह्यो बाँकी।
अटेन अरे नि त होस् अरे, यहाँ पनि छ नि त सधैँ।
खोइ पानी मलाई यता।
अब हो त्यो अभिषेक गर्न पानी दिनु, मान्छेलाई पनि हान्नु।
भाउजू पानी
हरिओम देव शान्ति राप शान्ति रोसदाय शान्ति वनस्पताय शान्ति विष्णुदेव शान्ति सर्वैदं शान्ति शान्ति रे सदाय शान्ति वनस्पताय शान्ति विष्णुदेव शान्ति सर्वैदं शान्ति शान्ति रे हरिओम देव शान्ति देव शान्ति राप शान्ति रोसदाय शान्ति वनस्पताय शान्ति विष्णु रोसदाय शान्ति वनस्पताय शान्ति विष्णुदेव शान्ति सर्वैदं शान्ति शान्ति रे ओम देव शान्ति देव शान्ति राप शान्ति रोसदाय शान्ति।
अनि त्यहाँ चाहिँ बजाको त्यो उँभोपट्टिको घरमा,
ल
त्यो अक्षता यता दिनु त।
बिमलाको घरमा
अब फुलपाती टिका लाउने बेला भएको हो यो।
हजुर।
अब लास्ट हुँदै आएछ भन्ने कुरो बुझियो र त।
सिद्धियो।
ध्यानबद्धो बलि राजा दानवेन्द्रो महाबल तैमित्यं प्रतिबन्धामि रक्षामा चलमा चल। नारायण नारायण नारायण।
नारायण होइन उहाँ त।
ठुलो थाल कहाँ परेछ हाम्रो स्टिलको थियो।
तपाईँ जानु न अब, तपाईँ त हो त।
मै हो त।
हो
अनि आफूभन्दा ठुलै लाएर मेलो गयो भने
सबै घरको सकेपछि पछाडि हामी
तैमित्यं प्रतिबन्धामि रक्षामा चलमा चल।
कुनाभित्र छ, चलमा चल भन्नुहुन्छ।
पर पर चल भनेको नि।
घरका वर वर माचालाहरू पर पर भनेको, माचालाहरूलाई चाहिँ पर पर कताको चेतन टिको लाउन बोलाउनु पर्थ्यो।
चेतन गाई लिएर आउँदै होला।
गाई मात्रै आयो कि
के को सुतिरहेछ ऊ माथि डाँडामा गएर।
ध्यानबद्धो बलि राजा दानवी।
अनि आज पूजा लाउनु
ल ल घुमाउँदै रहेछ नि त यता हुँदै तोरण तारण पनि बेर। यो त ऊ आउँदैन, यहाँ मुनिबाट सट्टै छिराउनु पर्छ दाजु। हो त्यो त माथिबाट बरु माथिबाट ल्याएको भए हुन्थ्यो नि, त्यो उको माथिबाट के यो काँटी छ नि, हो त काँटी माथिबाट सट्टै ल्याए भए भइहाल्यो। हो त्योबाट हो भइगयो। अब चाहिँ सजिलो भयो क्या, अब सट्टै पर पुऱ्याइदियो। यो घर बाँधेको है।
यो घर बाँधेको, यो घर बाँधेको।
छिटो आइज न, टिका लाउनु सक्यो। यता यता अन्त नि चेतना काठु
को हो?
ल भरे त भूत प्रेत नपसोस् यसैलाई बाँधेर होइन।
यो घर बाँधेको भरेदेखि अब भूत प्रेत यहाँ केही पनि पस्दैन।
म पनि आउँछु नि त, लाग्छैन अब।
मन्तर्ता सुफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुनं विनाशस्तु मित्रणं बुधवस्तव।
के
पश्य पश्य त्राइखं दिव्यको
माथिल्लोपट्टिबाट जाँदा नि हुने रहेछ होइन?
त्राइखं then बब्दु बलि राजा
माथिल्लोपट्टिबाट हुन्छ।
तलैबाट गएर नि, तलैबाट जाऊँ।
दानविन्द्रो महाबल ते मित्रं
कि कालो अँधेरो आउँछ।
बाजेलाई दिनु न माला।
प्रतिबन्धामि रक्षामा चलमा चल।
त्यो अघि पर्दैन, ऊ बाजेले चाहिँ साइलालाई लगाइदिन्छ भनेको।
हामीले पनि दिनुपर्छ।
अघि दाजुलाई चाहिँ एउटा लगाइदिनु पर्यो।
म चाहिँ यता कुनाबाट आएँ है काका।
दाजु ए जेठालाई
जेठा दाजु।
हस्।
ल माला पनि पाइयो, टिका लगाउँदा त पूजामा त पाइँदो परेछ हौ।
मन्तर्ता सुफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुनं विनाशस्तु मित्रणं बुधवस्तव।
अलि टाउको बिग्रेछ हौ।
पश्य पश्य त्राइखं दिव्यदेखो त्राइखं तन्मस्तु त्राइखं then बद्दु
तिमी एक्लै आएको नानीहरू आयो?
भोलि मिटिङ जाने होइन?
खुम्चिन्छ ए के पनि निधार पो खुम्चिन्छ त टिका लगाउँदा कुतकुती लाग्छ त।
then बद्दु बलि राजा दानविन्द्रो महाबल ते मित्रं प्रतिबन्धामि रक्षामा
भोलि म भ्याउँदिनँ, त्यो कसै गरिदिनु है। भोलि मेरो
चलमा चल।
खाँदैन घरका
नारायण।
भोलि खर काट्ने खेताला छ मेरो, अनि बिहान फेरि घाँस काट्नु पऱ्यो नि।
आऊ बस बस बस।
ल है प्रसाद खाने बेला भयो है, अब प्रसाद बाँडौँ है।
लु अब प्रसाद बाँडौँ न।
कुरोले मेरो नि
पश्य पश्य त्राइखं
अब सकिँदै आयो, प्रसाद खाने बेला भएछ। अब यता रोटी छ, हाम्रो
त्राइखं
रोटी छ एकदम।
रोटी छ, रक्सी चाहिँ छैन है बुनु।
राजा महाबल ते मित्रं
एउटा डालो र यो चाहिँ उता लैजाउँ न खान्ची।
यहाँ लगाइदिनु अरे।
प्रतिबन्धामि
यहाँ
हाम्रोमा राम्रा राम्रा रोटी छन् आज, जस्ता भन्।
राम्रो राम्रो लाउनु है, त्यो त होइन, त्यो
फर्सी करेला लाउनु है।
हस् हस्,
केपको त नलाउनु है,
हजुर
ऊ भएको चाहिँ
उयो यो त नलाउनु है, आरीको त,
यो राखौँ न अहिले भरे अरूले खाउँला।
आरीको त नलाउनु है,
त्यो नलाउनु नि, अरू लाउनु।
ऊ माथि राख्नु नि त्यो त
त्यो बिग्रेको त नलाउनु है।
ऊ यतिका ला
सर पुगिहाल्छ नि। फर्सी करेला आलु एक एकवटा
लु
केटाकेटीहरू पनि जाऊ न टिका लाउनु।
कुइनको फर्सी त लड्दैछ त पाखातिर।
दिदी खोइ
हामी लगाइदिउँ न, नभए
कति कति यिनीहरू चाहिँ एउटा एउटा कि आलुहरू चाहिँ कति कति लाउनु?
खोइ पञ्चामृत बाँडेन नि त आज।
टिका लाउनु त एकछिन न, नानी आइज टिका लाउनु, ऊ पर टिका लाउन
ए त म यहाँ लाउँछु अहिले पनि।
एकछिन ल, एकछिन पुरा नै जाऊ टिका लाउनु जाऊ।
ए यतातिर टन्नै रहेछ नि सानो।
हाम्रो रोटी भाग लगाउँदैछौँ यहाँ, यी दामी दामी छ नि त रोटी।
म मागेर भने अहिले खाइहाल्छु नि, केटा केटा टिका लगाइदिन्छु।
यो चाहिँ कसलाई लगाइदिउँ हौ रोटी?
आमामा छ भएका
ल
उता त नदिनु है, नदिनु है।
ल यतातिर अब ढक छोरी चेलीलाई लगाइदिँदै हुनुहुन्छ।
सबैजना
लगाइदेऊ न।
10वटा बाँकी।
पाकी पनि सक्छ होला अब।
पाकिसक्यो, अब खासै डढ्दैन।
यहाँ आइज है, म तँलाई लगाइदिन्छु बहिनी।
लगाइसकेको लगाइसकेको भन है।
ल भान्जी यता हेर्नु त, मजाले पाक्दैछ।
पाक्दैछ मामा।
ल मजाले पकाएर अब खाने हामी है। ल जानु जानु भित्र, फेरि मम्मीले टिका लगाइदिनुहुन्छ अरे।
ऊ त भाइ सानो।
ल है
हो त्यो एक एक भाग लैजाऊ छोरी,
आफ्नो आफ्नो भाग लगेर खाने।
म त बाहिर गएर खाने हो।
लैजाऊ लैजाऊ।
बस बस ल।
आऊ सानो
अनि ढोगाउने त हो त।
बुनेलाई दिएको।
अब दिदी चाहिँ हात रातो भएन भने त अनि के पूजा लगाएको त नि?
खै त तपाईँलाई चाहिँ
म खाइसकेको छु।
ए खानुहुन्न? ल रोटी
ल रोटी ल है, अब
प्रसाद खानै हुने
प्रसाद खाने। अब भोक पनि लाग्दै आयो बिहानदेखिको।
बिहानदेखिको। कान्छा खाउँ है, कस्तो छ
भरे लगाइहाल्नु त्यहाँनिर हामी हेरिहाल्छौँ।
उहाँ केही खाँदैन, बाउपट्टि हो नि त, थाहा छ मलाई पनि हो।
भान्जी? खाने हो?
म त आमा नि कतिखेर आउनुहुन्छ यो आमा ठाउँ बस्नु मान्दैन।
ल
अनि दाजु बहिनी जाऊ न भनेको म गएँ भने नि कतिखेर जान्छु
ए हो।
मेरो खर्च देऊ न
भन्यो।
खाऊ न।
अनि यसलाई निम्तो गर्ने लिएर
भोलि किसु अनि।
अस्ति हामी।
आएको त के को।